हजुरको म्युट छ है गुरुबा।
एहे, हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रो विवेकजीलाई धन्यवाद, अञ्जली बहिनीलाई धन्यवाद, वचनको लागि प्रार्थना गरिदिनु भयो। तपाईँहरूको प्रार्थनाको लागि धेरै धन्यवाद। आज मैले स्क्रिन सेयर गर्न सक्ने भएको छु, एकदमै हामी अबेर नगरिकन। तथापि आजको वचन अलिकति लामो छ। आज पुरानो करारमा दुईजना शक्तिशाली व्यक्तिहरूको बारेमा पनि हेर्नेछौँ। ती यस्ता व्यक्तिहरू हुन् जसले स्वर्गबाट आगो झारेका थिए। र तपाईँलाई थाहा छ नि, यो फलाममा अनि फलाम र काठको दाब राखेर बन्चरो, जब बन्चरो तपाईँलाई थाहा छ, बन्चरो पानीमा खस्दा पनि तैरिने खालको, कस्तो खालको अचम्म प्रकारको परमेश्वरको शक्तिशाली काम गर्ने अगमवक्ताहरूको बारेमा पनि आज हामी सिक्न जाँदैछौँ। म अबेर नगरिकन म सरसर्ती स्क्रिन सेयरमा गइहाल्नेछु। ओके, यद्यपि हामीले गएको हप्ता अनि यो पहिलो राजाको पुस्तकको केही संक्षिप्त पहिलो भाग हेरेका थियौँ। त्यो साथसाथै हामीले कतिजनाले विशेष गरिकन हामीले स्क्रिनमा नहेर्ने सक्ने अवस्था भएको कारणले गर्दा परमेश्वरलाई धन्यवाद भएको होस्। मैले पनि अलि मेहनत गरेर अनि सिकेर तपाईँहरूको बिचमा अनि यो कम्प्युटर चेन्ज भएको कारणले गर्दा साधारणतया राजाहरूको पहिलो र दोस्रो पुस्तक हिब्रू बाइबलमा एउटै पुस्तक थियो। यस पुस्तकमा विशेष गरी पहिलो राजाको पुस्तकमा इस्राएल र यहूदाका राजाहरूको शासनकालको विवरण भएको हुनाले यसलाई राजाहरूको राजाहरू भनेर नाम दिएको छ। हामी यसमा धेरै समय खर्च गर्दैनौँ, किनकि आज हामीले सिक्नुपर्ने थुप्रै कुराहरू छ। छोटकरी रूपमा म सरसर्ती जानेछु। लेखक र लेखन अवधि, यो पुस्तक आत्माको प्रेरणाले यिर्मिया अगमवक्ताले लेखेका हुन् भन्ने कुरा धेरैजसो बाइबल विद्वानहरू सहमत छन् र ईसापूर्व 550 मा यो पुस्तक लेखिएको थियो भन्ने कुरा कतिपय बाइबल विद्वानहरूको भनाइ छ र पनि यही नै मिति ठ्याक्कै हो भन्ने कुरा चाहिँ हामी ठ्याक्कै भनेर हामी भन्न सक्दैनौँ। र विशेष गरी यो पहिलो राजाको पुस्तकको महत्त्वपूर्ण लक्ष्य भनेको चाहिँ इस्राएलको उन्नति, स्वर्णिम युग। अब हेर्नु, सुनौलो समय, इजरायलमा उन्नति र प्रगति भएको समय र बेबिलोनीको हातबाट भएको पतनको वर्णन। अर्थात् जब परमेश्वरका जनहरू यदि एकदमै आत्मिक रूपमा उन्नति प्रगतिमा बढे र परमेश्वरले त्यति धेरै आशिष दिनुभयो, तर समय बित्दै जाँदा उनीहरूको जीवनमा गनगन आयो, असन्तुष्टिको कुरा आयो। परमेश्वर र परमेश्वरका मानिसलाई सराप्न थाले, जसको कारणले गर्दाखेरि उनीहरू बेबिलोनीहरूको दासत्वमा बस्न पर्यो 70 वर्ष। त्यतिखेर बेबिलोनीहरूको दासत्वमा बसेका तपाईँ र हामीलाई थाहा छ, दानियल, शद्रक, मेशक र अबेदनगो यस्ता व्यक्तिहरू थिए, कहिले पनि परमेश्वरसँग कम्प्रोमाइज गरेनन् उनीहरू। उनीहरू आगोमा फ्याँकिनको लागि राजी भए, दानियल सिंहको खोरमा फ्याँकिए, तर पनि परमेश्वरको अगाडि उनीहरूले कहिले पनि कम्प्रोमाइज गरेनन् प्रियहरू। र यो पुस्तकको मुख्य विषय सोलोमनको प्रभावकारी शासन र संयुक्त राष्ट्रको विभाजन। दाउदको समयसम्म इजरायल एउटा सिङ्गो राष्ट्र थियो, 12वटा कुलहरू सँगै थिए। अब यो दाउदको शासनकालपछि जब मानिसको जीवनमा अहमता आउँछ, जब घमण्ड आउँछ, अनि पद र प्रतिष्ठा आउँछ, धनमान र इज्जत आउँछ, अनि मानिसहरूले परमेश्वरलाई बिर्सन्छन्। तर प्रियहरू, तपाईँ र हामी जुन अवस्था र परिस्थितिमा बाँचिरहे तापनि तपाईँ र हामीले यस्ता कुराहरूबाट अत्यन्तै होसियारी हुनुपर्छ। संसारभरिकै बुद्धिमानी व्यक्ति परमेश्वरले सोलोमनलाई बनाउनु भयो, तर अनि पद प्रतिष्ठा, धनमान, इज्जत र बुद्धिको कारणले गर्दा राजा सोलोमनको उत्तरार्धमा अन्तिम समयमा परमेश्वरले राजा सोलोमनलाई त्यागिदिनु भयो। कारण परमेश्वरलाई महिमा दिनुभन्दा विदेशी स्त्रीहरूसँग जससँग राजा सोलोमनले विवाह गरेका थिए त्यही स्त्रीको कारणले गर्दा मूर्ति पूजातिर मन लगाउन थाले। त्यसैले खतरनाक कुराहरू हामी पाउँछौँ। अगाडि बढ्दै जाँदै गर्दाखेरि यो पुस्तकमा, पहिलो राजाको पुस्तकमा 12वटा अध्यायहरू छन् र यो 12 अध्यायको प्रमुख अध्याय, सरी, प्रमुख अध्याय 12 हो भने यो 12 प्रमुख अध्यायमा संयुक्त राष्ट्रको विभाजन भएको छ, विभाजना भएको छ, यो जन मात्रै हो। र पहिला 12 कुलहरू सँगै थिए, अब चाहिँ विभाजन हुनलाई 22वटा अध्याय छन्, जम्मा पदहरू 816 छन्, जम्मा शब्दहरू 20,361 छन् भने तपाईँहरूले यी पदहरूलाई चाहिँ एटलिस्ट तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ, यद्यपि लेख्न सक्नुहुन्छ। पहिलो राजा 1:7, 2:12, अनि 9:4 र 5, 11:11-13। यो पहिलो राजाको पुस्तकमा 22 अध्यायहरूमा भएको कुरा, किनकि धेरै राजाहरूले अहिले एकछिनपछि तपाईँहरूले त्यो राजाहरूको लिस्ट म तपाईँलाई स्क्रिनमा देखाउने छु। यति धेरै राजाहरूले राज्य गरेका छन्, शासन गरेका छन्। अनि त्यसको साथसाथै प्रमुख शब्द तपाईँ हामीले सामुएलको पुस्तकमा 200 भन्दा बढी पटक दाउदको बारेमा त्यो शब्द देखेका थियौँ भने यो राजाहरूको पहिलो पुस्तकमा 250 पटक राजा भन्ने शब्द छ र 43 पटक अगमवक्ता भन्ने शब्द छ। यो कुराले देखाउँछ कि राजा यो पुस्तकभरि एकदमै महत्त्वपूर्ण व्यक्तिको रूपमा छन् र अगमवक्ताको बारेमा 43 पटक व्याख्या गरिएको छ। ओके, अब प्रमुख विषय अन्तर्गत सोलोमन राजाको शासनकाल सुन्नुहोस् है, म तपाईँहरूलाई छोटकरी रूपमा, सरसर्ती रूपमा बुझ्ने गरी बिस्तारै, अनि साधारणतया तपाईँ र हामीलाई थाहा छ। अनि दाउद र बत्शेबाका छोरा दोस्रो सामुएल 12:24 हामी पाउँछौँ। सोलोमन दाउद राजाको मृत्युपछि राजा भए। मानव इतिहासमा सबैभन्दा बुद्धिमान, धन र प्रतिष्ठामा अति प्रसिद्ध थिए। अब म तपाईँलाई एउटा कुरा बताइहालौँ। एकचोटिको कुरा हो, दुईजना स्त्रीहरू उनीहरूले नानी जन्माउनु भएको थियो। सुन्नुहोस् है, दुईजना स्त्रीले नानी जन्माउनु भएको थियो। एकजना स्त्रीको नानी राति के कारणले हो मृत्यु हुन्छ। अनि मृत्यु भइसकेपछि जो अर्को जीवित नानी जसको थियो त्यो स्त्री केही कारणवश बाहिर गएको कारणले गर्दाखेरि त्यो बाहिरबाट आइसकेपछि उनीहरूको विवादमा विवाद हुन थाल्यो। अनि जसको नानी, जसको बच्चा मरिसकेको थियो, त्यो मरिसकेको बच्चाकी आमाले अर्को बच्चाकी आमा जो हो उसको बच्चालाई आफ्नो र मरेको चाहिँ उसको भनेर वाद विवाद गर्न थाले। र अन्तिममा त्यो मुद्दा चाहिँ त्यो जुन कठिन समय चाहिँ राजा सोलोमनको अगाडि यो समस्या आइसकेपछि राजा सोलोमनले के कस्तो खालको बुद्धिले निर्णय गर्छन् थाहा छ प्रियहरू? तपाईँले यदि पढ्नु भएको छ भने अनौठो अत्यन्त मजाको विषय छ त्यहाँनिर। जब राजा सोलोमनले दुईजना स्त्रीलाई बोलाउँछन्, उनीहरू दुईजनाको एउटा मृत बालक अनि त्यसपछि जुन जीवित बालक छ त्यो जीवित बालकलाई पनि ल्याउँछन्। अनि उसले राजा सोलोमनले उसका सिपाहीहरूमध्ये एकजनालाई तरबार ल्याउन लगाउँछन् र तरबार ल्याउन लगाइसकेपछि ओके, यो बालक न तपाईँको न तपाईँको, दुईजना मध्ये कसैको हुँदैन, दुई टुक्रा गरेर आधा आधा अब दिन्छु भन्दाखेरि जुन बालक उसकी आमाले जन्माएकी थिइन्, जुन बालक जसको जुन त्यो सानो बालक कि आमाले दया एकदमै हृदयमा भावविह्वल भएर होइन होइन उसैलाई दिनुहोस्, ठिक छ म लिन्न। तर जसको त्यो बच्चा थिएन, जसको नानी थिएन, तर उसले के भन्छ, न उसलाई न मलाई आधा आधा टुक्रा पारिदिनुहोस् भन्दाखेरि राजा सोलोमनले के कसरी जफाफ दिन्छन् थाहा छ प्रियहरू? जसले होइन यो बालक बाँचोस् उसैलाई दिनुहोस् भन्दाखेरि वास्तविक आमा चाहिँ को थिइन्, यो बालक उसैलाई दिनुहोस् तर नमार्नुहोस् भन्दाखेरि त्यो प्रकारको अनौठो खालको बुद्धि भएका मानिस थिए राजा सोलोमन। तर प्रियहरू, शासनकाल अति प्रभावशाली थियो। इस्राएललाई महिमा र समृद्धिमा माथि पुर्याएका थिए। ठुलो उपलब्धि यरूशलेमको मन्दिर निर्माण गरेका 40 वर्ष लगाएर। मैले तपाईँहरूको बिचमा पहिला पनि सिकाएको छु, दाउदको समयसम्म आउँदा पनि परमेश्वर पालमा बस्नुहुन्थ्यो। जसरी वास्तवमा यो मन्दिर राजा दाउदले बनाउने लक्ष्य गरेका थिए, तर परमेश्वरले राजा दाउदलाई अनुमति दिनुभएन।
किन परमेश्वरले भन्नुभयो, तिमीले जीवनमा धेरै रगत बगाएको, धेरै लडाइँ गरेको कारणले गर्दा यो मन्दिर तिमीले होइन, तिम्रो छोरा सोलोमनले निर्माण गर्नेछ, जुन मन्दिर निर्माण गर्नको लागि 40 वर्ष लाग्यो। अब सोलोमनको समयदेखि उताको समय कहिले पनि परमेश्वर भौतिक रूपमा बनाएको मन्दिरमा बास गर्नु भएन। त्यसपछि परमेश्वर अगमवक्ताद्वारा बोल्नुभयो। 400 वर्षसम्म एकदम किप साइलेन्समा बस्नुभयो। त्यसपछि नयाँ करारमा आएर परमेश्वर तपाईँ र म भित्र बास गर्नुहुन्छ। पहिलो कोरिन्थी 6:19 र 20 मा तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? हामीमा परमेश्वर बास गर्नुहुन्छ। सोलोमन नामको अर्थ शान्तिपूर्ण, पिसएबल, हिब्रू वर्ड सेलोमो को अर्थ पिस भन्ने हुन्छ। सेलोमो को अर्थ पिस भन्ने हुन्छ। त्यही कारणले गर्दाखेरि एकदमै शान्तिप्रिय व्यक्ति थिए सोलोमन सुरुमा, तर समस्या बिस्तारै बिस्तारै आउन थाले प्रियहरू। अनि हामी अगाडि बढ्दै जानेछौँ। सोलोमनको सत्ता र प्रतिष्ठाले, अब सुन्नुहोस्, सोलोमन संसारभरिकै बुद्धिमानी व्यक्ति र धेरै धन सम्पत्ति भएका व्यक्ति पनि भए, तर समस्या के भयो? कहिले पनि तपाईँ र हामीसँग प्रशस्त हुँदाखेरि मात्तिनु हुँदैन, हामीसँग कम थोरै हुँदाखेरि आत्ति पनि हाल्नु हुँदैन। सोलोमनको सत्ता र प्रतिष्ठाले, एकदम मान मर्यादा र प्रतिष्ठाले गर्दा उनको पतन भयो र अन्तमा परमप्रभुको भय मान्न र प्रथम स्थान दिन छोड्नुभयो। परमेश्वरलाई पहिलो स्थान दिन छोडे। उनीहरूले अन्य जाति स्त्रीसँग विवाह गरी उनीहरूमै बहकिएर उनीहरूको देवी देवताहरू पुज्न लागेको कारण परमेश्वरले सोलोमनलाई दण्ड दिनुभयो, अर्थात् त्यागी दिनुभयो। त्यही कारणले गर्दा प्रियहरू, सोलोमनका 700वटा त पत्नीहरू थिए, 300वटा त उपपत्नी थिए। भनेपछि तपाईँले विचार गर्नुहोस् त, कति धन सम्पत्ति भएका व्यक्तिहरू थिए। ल फर इक्जाम्पल, उदाहरणको लागि 700वटा पत्नीले सोलोमनसँग एक दिन समय बिताउनु पर्यो भने कति समय लाग्थ्यो होला? त्यही कारणले कल्पना गर्नुहोस् त प्रियहरू, परमेश्वरले संसारभरिकै बुद्धिमानी र धन सम्पत्ति व्यक्ति धन सम्पत्तिले भरिपूर्ण व्यक्ति बनाउनु भएको थियो। तर के भयो? मान मर्यादा प्रतिष्ठाले गर्दाखेरि उसको विदेशी स्त्रीले ल्याएको मूर्ति पूजाको कारणले गर्दा सोलोमन चाहिँ अन्तिममा अर्ध हृदयको व्यक्ति बन्न पुगे। प्रियहरू, नयाँ करारलाई हेर्दै गर्दाखेरि तपाईँ हामी न्यू टेस्टामेन्ट बिलिभर विश्वासीहरू भएको कारणले गर्दा आत्मामा सुरु भएर शरीरमा नष्ट हुने काम कहिले पनि गर्नु हुँदैन। त्यो भयो भने तपाईँ र मेरो जीवनमा अनि अन्त्यमा परमेश्वरले के भन्नुहुन्छ थाहा छ? दुष्ट, तेरो हिस्सा गन्धक र आगोको कुण्डमा हुनेछ, म तँलाई चिन्दिनँ। माछा हुँदा यता हात, सर्प हुँदा उता हात। तात्पर्य तिवारी नत्र गोतामेको जिन्दगी कहिले जिउनु हुँदैन। जहिले पनि म भन्ने गर्छु, मत्ती 5:37 अनुसार होमा हो, होइनमा होइन, त्योभन्दा बढी दुष्टताबाट। हामी इसाईहरूको जीवन कम्प्रोमाइजको जीवन होइन। हामी इसाईहरूको जीवन परमेश्वरको वचन र परमेश्वरको आज्ञाकारिताको जीवनमा जिउँ भने अवश्य पनि त्यो दिन परमेश्वरले हामीलाई के भन्नुहुनेछ थाहा छ प्रियहरू? त्यो दिन परमेश्वरले तपाईँ र मलाई अवश्य भन्नुहुनेछ, स्याबास मेरो असल छोराछोरी। लगभग 120 वर्षसम्म 12 कुलहरू एउटै सिंहासन र एउटै राष्ट्रको रूपमा थिए। 120 वर्षसम्म 12 कुल, याकुबका 12 कुलहरू के थिए? एउटै सिंहासन जो परमेश्वरले खडा गर्नुभएको सिंहासन थियो। उत्तरी र दक्षिण कुलहरूको बीचमा सङ्घर्ष र झगडा भइ नै रह्यो। तर सोलोमनको शासनकालपछि यी घटनाहरूले गम्भीर रूप लियो र सोलोमनको छोरा रहबाम राजा भए। अब के भयो? पहिला एउटै युनाइटेड किङडम थियो, संयुक्त राज्य थियो, अब चाहिँ उत्तरी र दक्षिणी राज्यमा विभाजन हुन थाल्यो। इसरायलीहरूले रहबाम कहाँ गए, गएर जुवा हलुङ्गो र नम्र व्यवहारको लागि प्रस्ताव राखे, तर उनले त्यो प्रस्ताव इन्कार गरे र अन्तमा उत्तरी क्षेत्रका कुलहरू विद्रोह गरी अलग राज्य स्थापना गरे। त्यहाँनिर अलिकति ग्रामेटिकल मिस्टेक भएको छ, त्यसको लागि तपाईँहरूले मलाई क्षमा दिनुहोला। ओके, संयुक्त राज्यको विभाजन भएको छ। 120 वर्षसम्म परमेश्वर त्यो राज्यको राजा हुनुहुन्थ्यो, अरू सांसारिक राजाहरूले राज्य गरे तापनि। अनि साउलबाट सुरु भएको दाउदसम्म आइपुग्दाखेरि, यद्यपि सोलोमनसम्म आइपुग्दाखेरि पनि सोलोमनका अब दुईवटा छोराहरूको बीचले, सोलोमनको कारणले, सोलोमन त मान मर्यादा प्रतिष्ठा इज्जत धन सम्पत्ति संसारभरिको बुद्धिमानी व्यक्तिहरूको बुद्धिमा अन्तिममा के हुन थाल्यो थाहा छ? बिर्को लाग्न थाल्यो। के गरिस् मङ्गले आफ्नै ढङ्गले। अन्तिममा चाहिँ सोलोमनको पनि मृत्युको कथा दर्दनाक पीडामा गयो। अनि त्यही कारणले प्रियहरू, तपाईँ र मेरो जीवनमा जब परमेश्वरले के गर्नुहुन्छ, एउटा पद, प्रतिष्ठा, मान, इज्जत दिनुहुन्छ नि, त्यसलाई साधारण ठान्नु हुँदैन। मैले केही यहाँनिर महत्त्वपूर्ण पिक्चर पनि ल्याएको छु। पहिलो राजा 12को 1देखि 33सम्म संयुक्त राज्य राष्ट्र थियो 120 वर्षसम्म। त्यसपछि विभाजन भयो। इजरायली राजा यरोबाम उत्तरतिर अनि त्यसपछि दक्षिणमा यहुदाको कुल, अनि उत्तरी राज्य 10 कुल अनि 19वटा राजाले राज्य गरे। दक्षिण राज्यमा दुई कुल मात्र यहुदा र बेन्यामिन, जहाँ चाहिँ 20 जना राजाले राज्य गरे र 7वटा अगमवक्ता। यो माथिल्लो उत्तरी राज्यले परमेश्वरलाई महिमा दिने काम गरेन, तर यो दक्षिणी राज्य दुई कुल मात्रै भए पनि 10वटा कुल उत्तरी राज्यतिर गए, तर दुई कुल यहुदा र बेन्यामिन मात्रै भए पनि 20वटा राजाले राज्य गरे र 7वटा अगमवक्ता रहे। र जसरी दक्षिणी राज्य यहुदा हो, यहुदाले परमेश्वरलाई मनपर्ने काम गर्यो परमेश्वरको डर र भयमा। अनि संयुक्त राज्यका केही राजाहरू, राजा हेर्नुहोस् है, साउलले 40 वर्ष राज्य गरे, खराब व्यवहार के भयो साउलको, नो हार्ट, हृदय नै छैन। प्रेरित 13को 21मा पनि हामी पाउँछौँ। नयाँ करारलाई मैले अलिकति जोडेको छु। दाउदले 40 वर्ष राज्य गरे, असल फुल हार्ट, पुरै हृदय, पूर्ण हृदयका। पहिलो राजा 2को 10देखि 11। यद्यपि राजा दाउदले पनि गल्ती त गरेका नै हुन्, तर चाहिँ साँचो पश्चाताप गरे। सोलोमनले पनि 40 वर्ष राज्य गरे, असल र खराब, हाफ हार्ट, आर्ध हृदयको व्यक्ति बने। सुरुको दिनहरूमा असल हृदय थियो र पछिल्लो दिनहरूमा उसको हृदय के भयो? खराब हुन गयो प्रियहरू। त्यही कारणले तपाईँ र हामीले आत्मामा सुरुवात गरेर शरीरमा नष्ट हुने काम कहिल्यै गर्नु हुँदैन। साउल पनि के भयो? साउलको त हृदय नै भएन, किन पश्चातापै गरेनन्। एकदमै कठिन कुराहरू भयो। यद्यपि सोलोमनले कदा कदा पश्चाताप गरे तापनि पूर्ण रूपमा पश्चाताप गर्न सकेनन्। कारण विदेशी स्त्रीहरूसँग स्त्री मोह भएको कारणले गर्दा, उसको स्त्री श्रीमतीले पुज्न लगाएको मूर्तिको कारणले गर्दा उसको जीवन बर्बाद भयो। अब 1:1देखि हामी हेर्दै गर्दाखेरि रहबामले, म अरू बाँकी धेरै कुराहरूमा जाँदिनँ, पदहरूमा पनि जाँदिनँ। अनि यो चाहिँ विभाजन पछिको है, सुन्नुहोस्, सोलोमन पछिको राज्यको विभाजन। अनि रहबामले 17 वर्ष राज्य गरे, असल र खराब दुइटै काम गरे। अबियाले 3 वर्ष काम राज्य गरे, खराबै खराब। आसाले 41 वर्ष राज्य गरे, असल पनि गरे, खराब पनि गरे। यहोशापातले 25 वर्ष राज्य गरे अनि असल काम गरे। योरामले 8 वर्ष गरे, खराब गरे। अहज्याले 1 वर्ष गरे, खराब गरे। अनि रानी अतल्याले 7 वर्ष गरिन्, खराबै गरिन्। योआसले 40 वर्ष गरे, असल काम गरे। अमस्याले 29 वर्ष असल काम गरे। अजया र उज्जियाले 52 वर्ष गरे, असल काम गरे। योतामले 26 वर्ष असल काम गरे। आहाजले 26 वर्ष गरे, खराब काम गरे। हिजकियाले 29 वर्ष राज्य गरे, असल काम गरे। अरू पनि हामी हेर्दै जानेछौँ, अरू पनि छ। कम्ती अनि 20वटा। मनश्शेले 55 वर्ष सबैभन्दा बढी राज्य गर्ने मनश्शे हुन्। सुरुमा असल गरे, पछि खराब गरे। आमनले 22 वर्ष राज्य गरे, खराबै गरे। योसियाले 31 वर्ष गरे, असल गरे। यहोआहाजले 3 महिना खराब गरे। यहोयाकीमले 11 वर्ष गरे, खराबै काम गरे। यहोयाकीमले 3 महिना खराब काम। सिदकियाले 11 वर्ष गरे, उनीहरूले खराबै काम गरे प्रियहरू। अब म तपाईँहरूलाई यो जुन डाटा छ त्यो डाटामा तपाईँहरूले धेरै त्यतैतिर धेरै टेन्सन फिक्री गर्नुपर्ने अवस्था छैन, त्यतातिर धेरै जानुपर्ने अवस्था पनि छैन। जब यारोबामलाई राजा नियुक्त गरियो, अब चाहिँ सोलोमन पछिको राज्यको अब विभाजन राज्य, अब युनाइटेड किङडम संयुक्त राज्य थियो, अब विभाजन भयो प्रियहरू। यो कुरालाई हेर्दै गर्दै गर्दाखेरि जब यारोबामलाई राजा नियुक्त गरिएको तब त्यस राज्यलाई इजरायल राज्य भनिन लाग्यो। तर दक्षिणमा दुई कुलहरू यहुदा र बेन्यामिन रहबामसँग रहे, जुन राज्यको नाम यहुदा भयो। तर इजरायल राज्य भए तापनि 10वटा कुल इजरायलतिर गए तापनि तर त्यतिखेर इजरायल राज्य चाहिँ परमेश्वरको नजरमा घृणित बन्न पुग्यो, परमेश्वरको नजरमा एक्सेप्टेबल भएन। परमेश्वरको नजरमा इजरायल राज्यले गलत काम गर्न थाल्यो। तर दुई कुल मात्रै यहुदा र बेन्यामिन मात्र भए पनि यहुदा के भयो थाहा छ? त्यो परमेश्वरको अगाडि एउटा विश्वासयोग्य र परमेश्वरलाई महिमा काम गर्ने लामो समयदेखि एउटै राष्ट्रको रूपमा रहेका प्रजाहरू विभाजित भए र यो कुरा इजरायलको इतिहासमा एक दुर्भाग्यपूर्ण र व्यवस्थाविहीन युगको प्रारम्भ भयो। दुवै राज्यका राजाहरूको इतिहास यस पुस्तकमा उल्लेख गरिएको छ।
10 कुलका राज्यहरू र 2 कुलका राज्यहरूको यी सबै कुरालाई हेर्दै गर्दाखेरि तपाईँ र हामीले धेरै कुरा नबुझ्न सक्छौँ, तर एउटै कुरा, यदि परमेश्वरलाई मनपर्ने काम गर्यौँ भने परमेश्वरले हामीलाई इनाम दिनुहुन्छ। राजा साउल हृदयविहीन व्यक्ति, राजा दाउद हृदय भएका व्यक्ति र राजा सोलोमन चाहिँ आधा हृदय भएका व्यक्ति। यो कुरा हामी देख्छौँ। अब तपाईँ र हामीले बुझ्नुपर्ने, बिर्सन नहुने, हामीले नसिकी नहुने पहिलो राजाको पुस्तकमा एलिया अगमवक्ताको बारेमा मुख्य पात्रहरू, शक्तिशाली परमेश्वरले चलाउनु भएको व्यक्ति। बाइबलमा 3वटा यस्तो व्यक्ति छन्, दुईटा व्यक्ति चाहिँ स्वर्गमा उचालिएका छन्। येशू प्रभु मृत्युलाई चाखेर पनि जीवितै स्वर्ग जानुभएको छ। एलियाका बुबा आमा र तिनको बाल्यकालको बारेमा केही जानकारी पाउँदैनौँ बाइबल। तर बाइबलले यो कुरा बताउँछ कि उनी तिस्बे र गिलाद निवासी थिए। उत्तरी राज्यका राजा आहाबको खराबी र दुष्टता चरम सीमामा पुगेको बेला एलिया परमेश्वरको सेवामा आउनुभएको थियो। उत्तरी राज्यको राजा आहाब एकदम खराब र दुष्टताको चरम सीमा भएको बेलामा अनि एलिया अगमवक्ता परमेश्वरको सेवामा आउनुभयो। खराब परिस्थिति, खराब वातावरणको बिचमा पनि परमेश्वरले आफ्नो अगमवक्तालाई, आफ्नो सेवक सेविकाहरूलाई के गर्नुहुन्छ थाहा छ प्रियहरू? त्यो ठाउँमा प्रकट गर्नुहुन्छ। राजा र जनताहरूको खराबी, मूर्ति पूजाको विरोधमा आह्वान र चेतावनी हेर्नुहोस्, न्याय व्यवस्था कठोरताको तीव्र बिजुली समान सन्देशको कारण उहाँलाई आगोको अगमवक्ता पनि भनिन्छ। तपाईँलाई थाहा छ बिजुली कति एकछिनमै चम्कन्छ, त्यो रफ्तारमा स्ट्रेट फरवर्ड, साफ, एकदमै सिधा सिधा। यद्यपि पहिलो राजा 18 अध्यायमा हे परम प्रभु मलाई जफाफ दिनु, हे परम प्रभु मलाई जफाफ दिनु, यिनीहरूले जानुन् कि तपाईँ नै एक मात्र परमेश्वर हुनुहुन्छ भनेर जानुन्। 24 शब्दमा प्रार्थना गर्दा स्वर्गबाट आगो बर्स्यो र बलिदानको वेदीलाई जलाइदिएको छ। र त्यतिखेर एलिया सिङ्गल परमेश्वरको अगमवक्ता एकजना र 450 बालका अगमवक्ताहरू अर्को साइडमा थिए। बिहानदेखि 3 बजेसम्म आफ्नो शरीरलाई काटे, जलाए, जलाउनसम्म खोजे। एकदमै कठिन अवस्थाले पनि केही पनि बलिदानको वेदीलाई ध्वस्त गर्न सकेन। जब एलिया अगमवक्ताले, तपाईँले पहिलो राजा 18 अध्यायलाई पढ्नुहोस्, त्यहाँनिर एलिया अगमवक्ताले अन्तमा आएर भन्छन्, एलिया अगमवक्ताले यस्तो अचम्म प्रकारको कुराहरू गर्छन् कि अनि बलिदानको वेदीलाई पुनर्निर्माण गर्छन् त्यहाँनिर। अनि निर्माण गरिसकेपछि परमेश्वरसँग पुकार गर्छन् अनि त्यहाँ आगो झरेर के भएको छ थाहा छ प्रियहरू? बलिदानको वेदी पनि भस्म भएको छ। अनि चाहिँ एलिया सिङ्गल अगमवक्ताले 450 बालका अगमवक्ताले लखेटेर मारेको घटनाहरू पनि पाउँछौँ। यो चाहिँ पुरानो कुराहरूको अनौठो कुरा हामी यही पाउँछौँ प्रियहरू, किनकि परमेश्वरले बेग्लै किसिमले काम गर्नुहुन्थ्यो पुरानो करारमा। अनि बिजुली समान सन्देशको कारण एकदम स्ट्रेट फरवर्ड, त्यही कारणले गर्दा the prophet of fire भन्ने पनि गरिन्छ, आगोको अगमवक्ता पनि गर्ने भन्ने गरिन्छ। अनि एलियाका केही महत्त्वपूर्ण विशेषताहरू पनि म तपाईँहरूलाई छोटकरी रूपमा बताउन चाहन्छु। एक निडर र साहसी, साहसपूर्वक राजालाई हप्काउने, आहाबलाई हप्काउने व्यक्ति। तपाईँले गलत गर्नुभयो, कर्मेल डाँडामा आहाबलाई चुनौती दिएर स्वर्गबाट आगो वर्षाई यहोवा परमेश्वरलाई महिमा दिने, धेरै चमत्कार गर्ने, 3 पटक अचम्म प्रकारले खाना पाएका, प्रार्थनावादी अर्थात् प्रार्थनामा धेरै समय बिताउने, एकपटक धेरै निराशा भएका। अब निराश भएर अमृतको धारीमा गएर अनि प्रभु मेरो प्राणलाई लिनुहोस्। त्यही कारणले गर्दा प्रियहरू, परमेश्वरका शक्तिशाली जनहरूको जीवनमा पनि कहिलेकाहीँ निराशा आउँदैन भन्न सकिँदैन, किनकि हामी संसारमा छौँ, शरीरमा छौँ। निराशा आए तापनि परमेश्वर एलिया अगमवक्तासँग हुनुहुन्थ्यो र स्वर्गमा जिउँदै उचालिएका परमेश्वरका शक्तिशाली दास हुनुहुन्थ्यो। एलिया अगमवक्ताद्वारा 8वटा शक्तिशाली आश्चर्य कर्म भए, 8वटा शक्तिशाली आश्चर्य कर्म भए। त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ पछि के गर्न सक्नुहुनेछ, अनि यसलाई तपाईँहरूले पछि हेर्न सक्नुहुनेछ। दोस्रो व्यक्ति हुन् एलिसा अगमवक्ता। एलिसा चाहिँ वास्तवमा एलियाका चेला हुन् प्रियहरू, उत्तराधिकारी पनि हुन्। तर एलिया तेजस्वी र ज्वलनशील अगमवक्ता, एकदम तेजस्वी र ज्वलनशील बिजुली जस्तै अगमवक्ता थिए भने एलिसा परोपकार गर्ने, अनुग्रहकारी, प्रेमी, कोमल अगमवक्ता थिए। उहाँबाट भएका चमत्कारहरू प्राय दया र करुणाले भरिएका थिए। कतिवटा यहाँनिर उहाँबाट हुनुपर्ने काट भएको छ, तपाईँहरूले सच्याएर अब सुन्नुहोस्। अनौठो कुरा, अनि येशूले भन्नुभएको कुरा यहाँनिर एकदम पुरा भएको छ। नयाँ करारमा आएर यूहन्नाको पुस्तकमा, यदि तिमीले मलाई प्रेम गर्यौ र मैले आज्ञा गरेका कुराहरू गर्यौ भने मैले गरेका काम पनि गर्नेछौ, मैले गरेका भन्दा पनि शक्तिशाली काम गर्नेछौ। एलिया अगमवक्ताले 8वटा आश्चर्य कर्म गरेका थिए भने एलिसा जो एलियाका उत्तराधिकारी थिए, एलिसाले 16वटा अचम्म प्रकारका आश्चर्यपूर्ण काम गरेका थिए। एलिसा इजरायलको लागि राजनीति विषयका सल्लाहकार थिए। आश्चर्यपूर्ण रूपमा पानी शुद्ध पारेका, चिताहरूलाई श्राप, ए यो त मुडुले आइपुग्यो, मुडुले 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 भन्ने बित्तिकै ती चिताहरूलाई श्राप पनि दिए। विधवालाई तेल उपलब्ध गराए, सुनमीको छोरालाई जीवित पारे, भोजनलाई शुद्ध गरे, 100 मानिसलाई भोजन खुवाए, नामान कुष्ठरोगलाई निको पारे र बन्चरो पानी माथि माथि तार्ने काम गरे। अब तपाईँले कल्पना गर्न, साधारणतया पानीमा बन्चरो खस्यो भने माथि तैरिन सक्छ? कुनै हालतमा तैरिन सक्दैन। परमेश्वरले आफ्ना दासहरूबाट यस्ता शक्तिशाली कामहरू गर्नुभयो। एउटै कुरा चाहिँ पूर्ण रूपमा from the bottom of the heart, not from the head, दिमागबाट होइन, अनि पूर्ण रूपमा हृदयदेखि नै एलियालाई पछ्याएका थिए एलिसाले। त्यसले आज तपाईँ र हामी ख्रिस्टका चेला हौँ भने परमेश्वरको वचनमा लुका 6:40 चेला गुरुभन्दा श्रेष्ठ हुँदैन, तर पुरा ज्ञान पाएपछि गुरु जस्तै हुन्छ। गुरुको अर्थ अन्धकारलाई हटाउने व्यक्ति। येशू संसारको ज्योति हुनुहुन्छ। प्रभु येशूलाई हामीले आधा आधा हृदयले होइन, पूर्ण रूपमा पूर्ण हृदयले पछ्याउनु पर्छ। प्रियहरू, जब हामी पूर्ण हृदयले परमेश्वरलाई पछ्याउँछौँ, परमेश्वरले तपाईँ र मेरो जीवनबाट अचम्म र उद्वेगका काम गर्नुहुन्छ। मैले कुनै बेला केही परमेश्वरका छोराछोरीलाई जुन प्रकारले हुर्काए, मभन्दा पनि कतिजना परमेश्वरका छोराछोरीहरू धेरैजना पास्टर सेवकाईमा हुनुहुन्छ, उहाँहरूले शक्तिशाली काम गर्दै हुनुहुन्छ। त्यही कारणले पहिलो राजाको पुस्तकहरूको रूपरेखालाई हेर्दाखेरि पहिलो राजा 1:1 देखि 2, 2:46सम्म दाउदको अन्तिम दिन र सोलोमनको राज्य सत्ताको बारेमा हामी पाउँछौँ। पहिलो राजा 3:1 देखि 11, 3:1 अनि देखि 11, 11:43सम्म सोलोमनको शासनकाल। पहिलो राजा 12 को 1, 12, पहिलो राजा 12 अध्यायको 1 देखि 14, 14 देखि 31सम्म राज्यको विभाजन। पहिलो राजा 15 अध्यायको 1 देखि 16, 16:28सम्म इस्राएल र यहुदाबीच सङ्घर्ष। यहाँनिर अलिकति मिस्टेक भएको छ, तपाईँहरूले मलाई माफ गर्नुहोस्। जस्ट सेकेन्ड, म तपाईँहरूको बिचमा म करेक्सन गर्नुभन्दा अगाडि म पछि अर्को हप्ता तपाईँहरूलाई यसलाई के अरे कन्टिन्यू गर्नेछु। यो यहाँनिर चाहिँ करेक्सन गर्न मिलेन। त्यही भए पनि राजाहरूका पुस्तकहरूको अन्तिम समयको कुरालाई हामी यहाँनिर देख्छौँ। यो फन्टको कारणले गर्दा कहिलेकाहीँ यस्तो हुन जान्छ। अझै पनि म सिकिराखेको छु र यो त्यति जटिल विषय पनि छैन, त्यति अप्ठ्यारो मान्नुपर्ने अवस्था पनि छैन। र अन्त्यमा आउँदै गर्दा यस पुस्तकमा इजरायलीहरूको 4 शताब्दीको इतिहासको वर्णन, 400 वर्षको, हेर्नुहोस् है, 400 वर्षको, 4 शताब्दी भनेको 400 वर्षको इतिहासको वर्णन गरिएको छ। संयुक्त राष्ट्र कसरी विभाजन भयो तथा लगातार पाप र दुष्टताको कारण दासत्वमा गएको विवरण यस पुस्तकमा पाउँछ। त्यसको साथसाथै हामी अर्को हप्ता दोस्रो राजाको पुस्तक पनि हेर्न जाँदैछौँ। यसलाई कनेक्सनको रूपमा हेर्दै गर्दै गर्दाखेरि तपाईँ र हामीले अब हामी निचोडको रूपमा जाँदै गर्दा त्यसो भए यो पहिलो राजाको पुस्तक सुन्नुहोस्, पहिलो राजाको पुस्तकको पहिलो र दोस्रो भागलाई हामीले सकाउँदै गर्दा त्यसले तपाईँ र मेरो लागि के फाइदा गर्छ? जब हामी प्रार्थना गर्छौँ, पुकारा गर्छौँ, एउटा महत्त्वपूर्ण पहिलो कुरा, राजा दाउद पापमा फसे तापनि राजा दाउदले पूर्ण रूपमा पश्चातापी जीवन जिए, याद गर्नुहोस्। र पश्चातापी जीवन जिइसकेपछि राजा दाउदले एउटा कुरा राजा दाउदको मनमा आएको छ, त्यो कुरा हो, अहिलेसम्म परमेश्वर पालमा बस्दै हुनुहुन्छ, अब परमेश्वरको लागि म एउटा वासस्थान बनाउन चाहन्छु, मन्दिर बनाउन चाहनुभयो। तर परमेश्वरले राजा दाउदलाई भन्नुभयो, no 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 no, तिमीले जीवनमा धेरै लडाइँ गर्यौ, रगत बगाइयो, तिम्रो हातबाट निर्माण गर्ने अनुमति म दिँदिनँ। र सबै कुराको तयारी गरिसकेपछि राजा सोलोमनको, के अरे राजा दाउदको छोरा बत्सेबाबाट जन्मेको सोलोमनले त्यो 40 वर्ष लगाएर मन्दिर बनाउनु भयो। प्रियहरू, मन्दिर बनाइसकेपछि अर्पण गरियो। अर्पण गरिसकेपछि दोस्रो इतिहास 7:14 यस्तो खालको अन्तर्विन्तीको प्रार्थना पाउँछौँ। दोस्रो इतिहास 7:14 हामीले त्यहाँ पनि पाउँछौँ पछिको कुरा। अनि 15 पदमा, दोस्रो इतिहास 7:15 पदमा यस ठाउँमा गरिएका प्रार्थनाहरू सुनिएका छन् भनेर परमेश्वरले के गर्नुभयो? कन्फर्मेसन पनि दिनुभयो। तर इज्जत, मान, मर्यादा, बुद्धि, धन, सम्पत्तिको कारणले गर्दाखेरि के भयो थाहा छ? राजा सोलोमनले आफैलाई परमेश्वरको अगाडि आधा हृदयको व्यक्ति साबित गरे। कारण एउटै समस्या थियो, राजा सोलोमन स्त्री प्रेमी थिए। उसको विदेशी स्त्रीहरू, उसको समुदायको यहुदी भित्रभन्दा बाहिरको स्त्रीसँग स्त्री मोहमा फसेको कारणले गर्दा, collection of the many wife, बुझ्दै हुनुहुन्छ? कलेक्सन अफ the photo होइन, collection of the many wife। एकजना, दुईजना, तिनजना, चारजनासम्म डजन्ट म्याटर, तर 700वटा पत्नी, 300वटा उपपत्नी। त्यही कारणले गर्दा मैले भन्छु collection of the many wife, धेरै श्रीमतीहरूको सङ्कलनले गर्दाखेरि राजा सोलोमन चाहिँ परमेश्वरको अर्ध हृदयको व्यक्ति भए, जसको कारणले गर्दा इजरायलमा के भयो थाहा छ? एकता टुट्यो, उत्तरी र दक्षिण राज्य विभाजन भयो। प्रियहरू, तपाईँ हामी जतिजना छौँ, मेरो लागि यो मैले यो वचन तयार गर्दै गर्दाखेरि एकदमै मलाई छोयो। अनि मैले परमेश्वरसँग प्रार्थना गरेँ, हे प्रभु, राजा सोलोमन जस्तै यदि मेरो जीवनमा कुनै कारणवश कुनै परमेश्वरको मण्डलीको विभाजन भयो भने त्यो दिनमा त दुष्ट सिमन, म तँलाई चिन्दैन, तेरो इष्ट आगो र नरक कुण्डमा।
मैले यो तयार गर्दै गर्दाखेरि मेरो मनमा यस्तो कुरा आइराखेको थियो, परमेश्वरले मलाई रिमाइन्ड गराउँदै हुनुहुन्थ्यो प्रियहरू। त्यही कारणले परमेश्वरले यी पुस्ताका मानिसहरूमा तपाईँ र हामी परमेश्वरका छोराछोरीहरू जो छौँ एकता निर्माण गर्न चाहनुहुन्छ। पद, प्रतिष्ठा, धन, सम्पत्ति, ओहदा, मान, मर्यादा, इज्जत भयो भने हामीले परमेश्वरलाई बिर्सन थाल्छौँ। Dangerous of Christian life, Christian जीवनको खतरनाक पक्ष नै त्यही हो। त्यसैले पहिलो राजाको पुस्तकमा हामीले सिक्नुपर्ने कुरा त्यही हो। र त्यस्तो कठिन समयमा पनि परमेश्वरले आफ्नो दासहरूलाई खडा गर्नुहुन्छ। थाहा छ, 450 जना एकातिर र एकजना एकातिर हुँदाखेरि एलिया अगमवक्ता
जोडिँदै गर्दा जोडिनु भयो, धन्यवाद।
हुन्छ, फेरि पनि मलाई माफ गर्नुहोस्, यो अटोमेटिक आफै यो इन्टरनेट घुम्यो र अटोमेटिक फेरि आफै कनेक्सन भयो। र मैले यो तपाईँहरूलाई बताउँदै गर्दाखेरि हामीले जीवनमा यसलाई कसरी लागू गर्ने त? पद, प्रतिष्ठा, मान, धन, इज्जत जे जति बढे तापनि प्रियहरू, तपाईँ र हामी परमेश्वरका सेवकहरू हौँ। कहिले पनि अभिमानी र घमण्डी बन्नु हुँदैन। यर्मियाले भने जस्तै घमण्ड गर्नेले मसँग परमप्रभु हुनुहुन्छ भन्ने कुरामा घमण्ड गरौँ। र कठिन समयमा पनि परमेश्वरले उत्तरी राज्य जहिले जहिले दुष्टतामा बढ्यो र पनि एलिया अगमवक्तालाई के गर्नुभयो? परमेश्वरले खडा गर्नुभयो चेतावनी दिनको लागि। परमेश्वरले आफ्ना जनहरूद्वारा शक्तिशाली, कस्तो खालको अगमवक्ता हेर्नुहोस्, एकजना अगमवक्ता एकातिर छ, 450 अर्कोतिर छ। अब विचार गर्नुहोस् त, परमेश्वर वास्तवमा भन्ने हो भने परमेश्वर आफै एलिया अगमवक्तासँग खडा भएर के गर्नुभएको थियो? काम गर्नुभएको थियो। एलिया अगमवक्ताले त्यति शक्तिशाली काम गर्नुभयो र अन्त्यमा एकजना स्त्रीले तिमी भोलि यही बेला तिमी मर्नेछौ भनेर चेतावनी दिँदाखेरि एलिया अगमवक्ता औलिसको झाडीमा गएर प्रभु मेरो प्राण लिनुहोस् भनेर पीडा के गर्दैछन्। त्यसैले प्रियहरू, हामी परमेश्वरको सेवा गर्नेहरूको जीवनमा पनि निराशा आउन सक्छ, तर परमेश्वरले त्यो दिनमा जसरी एलिया अगमवक्तालाई स्वर्गबाट रथहरू पठाएर जसरी उहाँको राज्यमा लानुभयो, त्यो दिनको लागि परमेश्वरले हामीलाई स्वीकार गर्नुहुनेछ, एक्सेप्ट गर्नुहुनेछ।
हुनसक्छ तपाईँ र मसँग भने जस्तो रुपियाँ पैसा धन सम्पत्ति नहोला, इज्जत मान मर्यादा ओहदा पद नहोला, तर पनि परमेश्वरले तपाईँ र हामीलाई त्यो दिनमा इनाम दिनको लागि राख्नु भएको छ। त्यसैले तपाईँ र हामी जुन जुन कुरा सिक्दैछौँ नि, जे जे कुरा हामी सिक्दैछौँ, तपाईँहरू कतिजना उदाहरणको लागि एलियाको स्थानमा हुनुहुन्छ, तपाईँले एलिसालाई खडा गर्दै हुनुहुन्छ। एलिसाले एउटै कुरा चाहिँ, एलियाले 8वटा आश्चर्य कर्म गर्यो भने एलिसाले 16वटा आश्चर्य कर्म गर्नुभयो। त्यही कारणले गर्दा यी पुस्ताहरूमा चेला निर्माण गर्ने कुराहरू एकदमै महत्त्वपूर्ण छ। पहिलो राजाको पुस्तकको बारेमा मैले अघि पनि भने, यो अध्ययन गर्दै गर्दा, प्रिपेयर गर्दै गर्दाखेरि परमेश्वर मसँग पनि धेरै कुराहरूमा बोल्नुभयो र परमेश्वर मसँग पनि त्यही कुरामा सावधानी रहनुको लागि भन्नुभयो, होसियार, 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 बी हम्बल, नम्र, इमान्दार र विश्वासयोग्य मार्गमा हामी अगाडि बढ्न सक्यौँ भने प्रियहरू, तपाईँ र मलाई परमेश्वरले उहाँको महिमाको लागि प्रयोग गर्नुहुनेछ। आगामी दोस्रो राजाको पहिलो भाग पनि हामी हेर्दै जानेछौँ र तपाईँ र हामी यही कुरा याद गरौँ, परमेश्वरले हामीलाई जुन प्रतिष्ठा, मान, मर्यादा, इज्जतमा राख्नु भएको छ, यदि आफ्नै जीवनको चाल र घमण्डमा यदि भयो भने God can make to be a zero। हामीलाई हिरोबाट जिरो पनि बनाउन सक्नुहुन्छ, तर परमेश्वरले जिरोबाट हिरो पनि बनाउन सक्नुहुन्छ। त्यसले अन्त्यमा हामी जसरी यो सङ्गतिमा जोडिएका छौँ, यसैको लागि प्रार्थना गरौँ। हे प्रभु, हामीलाई नम्र, इमान्दार र विश्वासयोग्य बनाउनुहोस्। आउनुहोस्, प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई यो समय धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछौँ। विशेष गरिकन हामीले जे कुरा सिकेका छौँ, राजा साउल हृदयविहीन भए, राजा दाउद तपाईँको हृदय अनुसारको व्यक्ति भए प्रभु। त्यसै गरिकन प्रभु, राजा सोलोमन आधा हृदयका व्यक्ति भए। तर त्यसो होइन प्रभु, राजा दाउद जस्तै हामीलाई पूर्ण हृदयको व्यक्ति बनाउनुहोस्। यी पुस्ताका मानिसहरूको बिचमा तपाईँका छोराछोरीहरूलाई एलिया जस्तै, एलिया जस्तै, एलिसा जस्तै, एलिसा जस्तै तपाईँले निर्माण गर्नुहोस् प्रभु। मान, मर्यादा, इज्जत, पदमा हामी अगाडि बढ्दै गर्दै गर्दाखेरि पनि कुनै पनि कुराको घमण्डले हामीले नफुलौँ प्रभु। यर्मियाले भने जस्तै तपाईँ हामीसँग हुनुहुन्छ भन्ने कुराको घमण्ड गरौँ। हे पिता, कतिजनालाई शारीरिक रूपमा कठिनाइ भएको हुनसक्छ, कतिजना आत्मिक रूपमा हामी सङ्घर्ष गर्दैछौँ। सबै कुराहरूको बिचमा पनि तपाईँको उपस्थिति एकदमै महत्त्वपूर्ण छ। तपाईँको उपस्थितिको महसुस, तपाईँको उपस्थितिमा हामीलाई जम्का भेट गराउनुहोस्, इन्काउन्टर गराउनुहोस्, ताकि निरन्तर रूपमा तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै, महिमा दिँदै अघि बढ्न सकौँ। धन्यवाद दिन्छौँ सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन।